13 दिन पुगिसकेन, श्रद्धाञ्जलीको माला त हटाउँदैनौ त अनि। अनि हाम्रो छेत्री बाहुनको त 13 दिनमा त काम सक्छ नि त। अनि तिमीहरूले चाहिँ कति दिनमा सक्ने विचार गर्यौ हौ? अनि पनि माला चढाउन कति फुर्सद तिमीहरूलाई, माला पनि ओइलाइसक्यो। अब त झार बा, झार झार, छिटो झार, उत्पात नगर है, उत्पात नगर। 13 दिनमा काम सकिन्छ हेर, पत्याउँदैन क्या फेरि मान्छेले। 24 घन्टा माला झुन्ड्याएपछि पत्याउँछ नि त, अलिक काम पनि पत्याउने गर न ल। त्यही भन्न आएको, केटाकेटी नै छौ, बुद्धि पुग्दैन, 13 दिनमा सकिन्छ काम, धेरै दिन भइसक्यो, विसर्जन गर्नु पर्दैन? कि मेरो त्यत्रो औधी माया लाग्छ र तिमीहरूले वर्षै दिन बार्ने विचार गर्यौ हौ? माया गर्नेले मात्रै वर्ष दिन बार्छन्, नभए बार्दैन। त्यही भन्न आएको ल कि बिर्स्यौ कि भनेर। 13 दिनमा सकिन्छ काम है। ल ल ल ल, अब सक है, एउटा राम्रो बाहुन गुरु बोलाएर राम्रोसँग उ गर्नु नि, पिण्ड तार्नु नि, फेरि यता न उताको हुन्छ क्या। अब श्रद्धाञ्जली नै गरेर मालै चढाइसके पछाडि त नियम विधि पुर्याएरै 13 दिने पनि सक्नु परेन जन्ता, परेन त। त्यति भन्न आएको, बिर्सेको जस्तो लाग्यो क्या। अरूतिर रिप्लाई त ठिक छ तिमीहरूलाई, आफ्नो दिन गने गने छु नि त। अनि हो, त्यति भन्न आएको, गुरु बोलाएर राम्रोसँग तर्पण दिने, बुझ्यौ नि? त्यति भन्न आएको है म अहिलेलाई।